रुपन्देही 3 मा रिक्त प्रतिनिधि सभा सदस्यका लागि कार्तिक 17 गते हुने उपनिर्वाचनलाई लक्षित गरी प्रमुख राजनीतिक दलहरूले गतिविधि तीव्र पारेका छन्। कंग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र अघिल्लो निर्वाचनमा जित हासिल गरेको राप्रपाले यस उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ। पार्टीको सचिवालय बैठकले 9 जना आकांक्षी मध्येबाट थापालाई उम्मेद्वार चयन गरेको हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भूषाल सहित 7 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरेको छ। उता केही स्वतन्त्र व्यक्तिहरूले भने उम्मेदवारी घोषणा गरेर प्रचार प्रसार नै सुरु गरिसकेका छन्। प्रमुख दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा जुटे पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। यद्यपि पुराना राजनीतिक दलहरूका लागि चुनौती बनिरहेको रास्वपाले यस निर्वाचनलाई मिनी जनमतको संज्ञा दिएको छ। उपनिर्वाचनलाई लिएर गाउँदेखि सहर बजारसम्मै चर्चा र अड्कलबाजी सुरु भएको छ। गत निर्वाचनमा एमालेसँगको गठबन्धनमा राप्रपाका दीपक बोहरा विजयी भएका थिए। उनको निधनपछि नै यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राप्रपा एमालेसँगको गठबन्धनमा जितेको विरासत जोगाउने प्रयासमा छ। राप्रपाबाट आकांक्षी धेरै भए पनि स्वर्गीय दीपक बोहराका छोरा इन्जिनियर प्रज्वल बोहरालाई पनि अघि सार्ने अन्तिम तयारी भइरहेको छ। तर यसपटक राप्रपासँग प्रमुख दलहरू गठबन्धनमा सामेल हुने सम्भावना न्यून छ, जसले गर्दा राप्रपालाई आफ्नो विरासत जोगाउन ठूलो चुनौती बन्ने पक्का छ। मधेस केन्द्रित दलहरूमध्ये नागरिक उन्मुक्ति, जनमत, लोसपा र जसपाको प्रभाव रहे पनि जनमत र नागरिक उन्मुक्तिले छुट्टा छुट्टै उम्मेदवारी दिने तयारी गरिरहँदा यता जनमत पार्टीले भने रूपन्देही 3 मा नागरिक उन्मुक्तिबाट भर्खरै भित्रिएका धनीराम चौधरीलाई टिकट दिएर मैदानमा उतारेको छ भने सो क्षेत्रमा जनमत नै बलियो भएका कारण जित्ने दाबी गर्दै सबै मधेसवादी दलहरूले आफूहरूलाई नै सघाउनु पर्ने जनमतका नेताहरूको भनाइ छ।
सुरुमै अरू दलहरूभन्दा अगाडि हामी चाहिँ उम्मेदवारको घोषणा गरेको अवस्था छ र यो निर्वाचनमा खास गरेर त्यो भेगका जनताहरू जनमतप्रति जुन उत्साह देखाएको छ, त्यहाँका नेता कार्यकर्ताहरूले जुन उत्साह देखाएको छ, यसबाट हामी पनि उत्साहित छौँ र रूपन्देही 3 को चुनाव जनमत पार्टी राम्रो फरक मतले जित्ने अवस्थामा अहिलेसम्म को विश्लेषणले त्यही नै देखाउँछ।
कंग्रेसबाट उम्मेद्वारका लागि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम पहिलो चर्चामा छ। गत निर्वाचनमा खाँड राप्रपा नेता बोहरासँग पराजित भएका थिए। यसपटक उनी आफै उम्मेद्वार हुने सम्भावना निकै कम रहेको कंग्रेस नेताहरू बताउँछन्। विशेष गरी भुटानी शरणार्थी प्रकरणको मुद्दा टुङ्गो नलागेकाले विकल्पका रूपमा प्रमोद यादव र रामचन्द्र ढकालको चर्चा बढी छ। खाँडको मुद्दाको पेशी यही भदौ 18 गतेका लागि तोकिएको छ। त्यसपछि मात्रै कंग्रेसले उम्मेद्वार टुङ्गो लगाउने देखिन्छ। कंग्रेस संस्थापन पक्षले खाँडको मुद्दा टुङ्गो लागेको अवस्थामा एमालेसँग समेत सहकार्य गरेर उनैलाई अघि सार्ने तयारी गरिरहेको बुझिएको छ। त्यस्तै एमालेबाट खिमलाल भट्टराई अहिलेसम्मका बलिया उम्मेद्वार हुन्। यद्यपि एमालेबाट भट्टराईसँगै शशि पौडेल र यज्ञजित शाहको नाम पनि चर्चामा छ। भट्टराई राष्ट्रिय सभाको 18 महिना अवधि बाँकी रहँदै राजीनामा दिएर 2079मै रूपन्देही 5बाट उम्मेद्वार बन्न खोजेका व्यक्ति हुन्। तर उनको स्थानमा एमालेका वासुदेव घिमिरेले पहिले नै उम्मेदवारी दर्ता गरेपछि भट्टराईको उम्मेदवारी दर्ता हुन पाएन। त्यसैले एमालेमा अहिले उनी पहिलो दावेदार हुन्। उनी झन्डै एक महिनादेखि नै फिल्डमा खटिएर चुनावी मत सर्वेक्षण गरिरहेका छन्। उनीसँगै पौडेल र शाह पनि बलिया उम्मेद्वार हुन्। तर अन्तिम उम्मेद्वारमा भट्टराई र पौडेलमध्ये एकजना हुने सम्भावना छ। यता सङ्घीय लोकतान्त्रिक मोर्चामा आबद्ध चार दलले गठबन्धन बनाउने प्रयास गरिरहेका छन्। नागरिक उन्मुक्ति, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनमत पार्टीले गठबन्धनको प्रयास गरिरहँदा नागरिक उन्मुक्ति पहिलो दावेदार हो। तर जनमतले धनीराम चौधरीलाई टिकट दिएपछि यी चार दलको गठबन्धन हुने सम्भावना न्यून छ। त्यसकारण पनि कडा प्रतिस्पर्धा हुने देखिएको रूपन्देही 3 मा वैकल्पिक शक्तिको चर्चा भए पनि कसको पक्षमा पल्लाभारी हुन्छ भन्ने यसै भन्न नसकिने राजनीतिक विश्लेषकहरू बताउँछन्।
अहिलेसम्म हेर्दाखेरि वैकल्पिकवालाहरूको अलि राम्रो चाहिँ देखिन्छ होइन, तर चुनाव दिनसम्म पनि, अघिल्लो
अघिल्लो दिनसम्म मौन अवधिपछि भनौँ त।
होइन, मौन अवधि राति 12 बजेसम्म पनि होइन, अब कहाँ कस्तो किसिमको नट्स र बोल्ट्सहरू ढिला गर्ने र टाइट गर्ने हुन्छ नि, अब त्यसले पनि फरक पार्छ। त्यही भएर यसै भन्न सकिने अवस्था चाहिँ छैन। तर सरसर्ती बाहिरबाट हेर्दाखेरि चाहिँ वैकल्पिकवालाहरूको राम्रै देखिन्छ अहिलेसम्मलाई।
गत निर्वाचनमा समानुपातिकतर्फ नाउपाले 6010, जसपा नेपालले 5291, लोसपाले 5053 र जनमतले 3732 मत ल्याएका थिए। गत निर्वाचनमा राप्रपाका दीपक बोहराले 36,717 मत ल्याएर विजयी भएका थिए। कङ्ग्रेसका खाँडले 34,036 मत प्राप्त गरेका थिए। रुपन्देही 3मा 1,39,764 मतदाता छन्, जसमध्ये करिब 40% मधेसी मूलका मतदाता रहेका छन्। स्थानीय तहको परिणाम अनुसार यो क्षेत्रमा कङ्ग्रेस बलियो देखिन्छ। 7 पालिकामध्ये कङ्ग्रेसले माओवादीसँगको गठबन्धनमा 6वटा प्रमुख र 2 पालिकामा उपप्रमुख जितेको छ। एमाले 1 पालिकामा प्रमुख र 4 पालिकामा उपप्रमुख जितेको छ। लोकतान्त्रिक समाजवादीले 1 पालिकामा उपप्रमुख जितेको छ। समग्र अवस्थाले रुपन्देही 3 को उपनिर्वाचन निकै प्रतिस्पर्धात्मक र बहुपक्षीय हुने देखिन्छ। एकातिर रास्वपाले उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा अग्रता लिइसकेको छ भने अर्कोतिर कंग्रेस र एमाले जस्ता पुराना दलहरू अझै पनि आन्तरिक समीकरण र उम्मेद्वार छनौटको सकसमा अल्झिएका छन्। राप्रपा आफ्नो विरासत जोगाउने भावनात्मक दाउमा छ भने 40% निर्णायक मत बोकेका मधेस केन्द्रित दलहरूको मत विभाजनले चुनावी परिणामलाई थप अप्रत्याशित बनाउने सम्भावना छ। बालकृष्ण खाँडको कानुनी मुद्दाको छिनोफानो र अन्तिम समयमा बन्न सक्ने सम्भावित गठबन्धनले नै यस क्षेत्रको चुनावी अङ्कगणितलाई निर्णायक रूपमा परिवर्तन गर्ने देखिन्छ। त्यसैले यो उपनिर्वाचन केवल एक सिट पूर्तिका लागि मात्र नभई प्रमुख दलहरूको वर्तमान शक्ति र रणनीतिको परीक्षा समेत बन्ने निश्चित छ।